दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शकवृन्द, एउटा दुखद अपडेट। ममता काफ्लेको श्रीमान नरेश भट्टलाई उनका वकिलले कोर्टमा यसरी बचाउ गरिरहेका छन् कि त्यो सबै कुरा सुन्दा कतै नरेश भट्टले पाउने सजायबाट उनी बच्ने त होइनन् भन्ने शङ्का पनि छ। दर्शकवृन्द, त्यस्तै अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने अहिले बाहिर सामाजिक सञ्जालमा जति पनि कुराहरू आएका छन्, जस्तै नरेशले आफ्नो श्रीमतीलाई काटेर पिस पिस टुक्रा पारेर बालुवामा गाडेका जस्ता कुराहरू सबै झुट हुन्। यो कुरा अहिलेसम्म कसैले पनि प्रमाणीकरण गरेको छैन र प्रहरीले पनि यी कुनै कुराहरू भनेका छैनन्। यो सबै शङ्काका आधारमा मानिसहरूले मनगन्ते कुराहरू बनाएका छन्। त्यस्तै अहिलेसम्म पनि ममताको लास वा सास केही भेटिएको छैन, तर प्रहरीले चाहिँ शङ्का के गरेको छ भने नरेशले आफ्नो श्रीमती ममतालाई मारेर कतै लुकाएको छ कि भन्ने शङ्का गरेको छ। यही शङ्का र केही प्रमाणका आधारमा प्रहरीले मुद्दा अगाडि बढाएको र अहिले फेरि अदालतमा नरेशका वकिलले खत्रै तरिकाले केसलाई ढिसमिस पार्ने षड्यन्त्र बुन्दै छन् भन्ने खबर पनि बाहिरिएको छ। तसबिन अमेरिकामै बसेर नजिकबाट यो विषयलाई बुझिरहनु भएकी एक महिलाको कुरा पनि सुनौ, के भन्नुहुन्छ उहाँ यस बारेमा।
अब म फस्न लागेँ भनेर त्यसलाई भएपछि त्यो साला खाते भाग्नलाई एकदम तयार, अब कसरी उम्किम भनेर एकदम तयार भएर बसेको थियो। सो त्यसले के गरेछ, एक त प्याक रेडी गरेर बसेको थियो अरे, अनि यसको चाहिँ टेस्ला गाडी रहेछ। सो अगस्त 19मा यसले टेस्ला गाडी बेचिसकेछ क्यालम्याक्सलाई होइन। अनि त्यसपछि ऊ चाहिँ घर पनि बेच्ने प्रोसिड्योरमा थियो अरे। उसले चाहिँ दुईवटा जति रियल्टरसँग कुरा पनि गरेको थियो अरे, बरु अलिक कम प्राइसमा तर यो घर बेचिहालौँ भनेर कुरा गरेको थियो अरे होइन। सो अब अहिलेसम्म यति धेरै एभिडेन्स भयो, अब त्यसले बोलेको कुरा पनि कति त फुत्किरहेको छ, it looks so bad होइन। तर पनि अब आज के भएछ कोर्टमा भन्दाखेरि उसको तर्फबाट पनि लयर रहेछ, साला कस्तो मुलाले केस दियो I don't know होइन। सो उसको लयरले भनेको कुराहरू अब म सो के भनेछ, गाडी बेच्यो त के भयो, टेस्ला गाडी बेच्यो, मेबी उसलाई एलन मस्क मन परेन कि त्यही भएर बेच्यो होइन, के भयो त, के ठुलो कुरा भयो त अरे। अब त्यो जुन घरमा जुन त्यो सब्सटेन्स अब देखिएको छ, जुन हुन्छ नि हामीले जुन ब्लड अज्युम गरिरहेको छौँ नहुन पनि सक्छ, वा अरू केही केमिकल वा घर सफा गर्दाखेरि युज गरेको ब्लिच पो हुनसक्छ कि रियाक्ट गरेको त्योसँग पो हो कि पनि भन्यो अरे। सो ब्लडै हो भनेर स्योर छैन, किनकि टेस्ट गर्न लगेको छ, त्यो रिजल्ट आउनु पर्यो। भाग्ने भए त भागिहाल्थ्यो नि, त्यसले केही गरेको भए त भागिहाल्थ्यो नि, किनकि यत्रो टाइम झन्डै 3 हप्ता भयो, भाग्ने भए त भागिहाल्थ्यो, भागेन जुन पोइन्ट पनि छ। अनि अब अहिलेसम्म बडी पनि छैन भेटेको, सो बडी नै भेटेको छैन भने maybe she is alive somewhere, I hope भगवान् होइन। सो त्यसले चाहिँ अब बडी भेटेको छैन भने कुन आधारले यसले बडी लुकायो भने बडी त भेटेकै छैन नि, काहीँ त छ होला भन्ने टाइपको चाहिँ उसको लयरले भनिरहेको थियो अरे। सो उनीहरूले चाहिँ डिमान्ड गरिरहेको थियो अरे यसलाई चाहिँ अब रिलिज गरौँ भनेर, तर भएको छैन। सो नेक्स्ट यसको हियरिङ चाहिँ October 24th, let me make sure, yeah October 24मा चाहिँ नेक्स्ट हियरिङ छ। प्रोभाब्ली त्योभन्दा चाँडै हुन पनि सक्छ होइन। सबैजनाले जोड दिइरहेको छौँ। ममताको मम्मी र दादालाई पनि भिजा लागिसकेको छ, आज भोलिमा आउनुहुन्छ होला। बच्चा पनि अहिले सेफ नै छ भन्ने कुरा आएको छ। बच्चालाई त सबैले माया गरिरहनु भएको छ। सबैजनालाई thank you so much है। मलाई चाहिँ त सबैजनाले मेसेज गर्नुभएकोले आफूले जानेको कुरा अपडेट गरेको हो। धेरै बाटी भयो, सबै थाहा छ भनेर नभन्नु। मैले पनि न्युज हेरेर एकोर्डिङ टु सोर्स हेरेर एकदम अपडेटमा बसेर के भइरहेछ, कसरी के गरिरहेछ, पुलिसहरूले कतिको मेहनत गरिरहेछ त यो केसलाई भनेर हामी पनि लागि परेका छौँ, कुरा भइरहेको छ। So thank you so much, stay alert. भनिदिन्छु बडी भेटाएको छैन, यो जुन बालुवामा पुरिएको भनेर आइरहेको छ रुमर, खोलामा भेटिएको भनिरहेछ वा चपचप गरेर काटेको छ भनेर चाहिँ यो पुलिसले भनेको छैन। यो बडी भेटाइएकै छैन। यो चाहिँ अब सिचुएसन हेरिकन त्यो केटाले यो कुरा लुकाएको, त्यसपछि ब्लड जस्तै भेटिएको, स्टेन भेटिएको भन्ने कुरादेखि लिएर सिसिटिभी फुटेज जहाँ चाहिँ ऊ चक्कु लिन गएको छ, क्लिनिङ सप्लाइजहरू लिन गएको छ। सो यो चाहिँ सबै एजम्सन हो। अब बेडरुमबाट बाथरुमसम्म ड्र्याग गरिएको भेटिया छ, टेक्नोलोजीले चेक गर्दाखेरि त्यो देखा परिएको छ भन्दाखेरि चाहिँ एज्युम हुन्छ नि त कहिलेकाहीँ एक्सपिरियन्स, अनि हामीले हेरिरहेको अरू यस्तै क्राइमहरूमा यस्तै हुनसक्छ नि त, त्यो प्याटर्न एउटै हुन्छ क्या, त्यही भएर एज्युम गर्नुभएको हो। तर फाइनल यो चाहिँ होइन। We still have a hope, किनकि बडी भेटेको छैन, सास रहिन्जेलसम्म आस रहिरहेको छ भने जस्तै हो। सरी मैले मिलाइनँ भन्ने कुरा, तर अझै पनि होप छ किनकि बडी भेटिएको छैन।
जबसम्म पुलिसले फाइनल यो भएछ, यस्तो भएछ, यो भयो, हामीले ल अब भेटायौँ, यही हो अन्त्य भनेर नभनिन्जेलसम्म चाहिँ प्लिज अभोइड र्युमर।